मेरो ससुराली जाने बाटो हेर्नुभयो कस्तो धुलै धुलो भएको छ।
पहिला रोड थियो यो बिग्रेको।
कम्ती कष्ट गरेर जानुपर्छ, धुलै खाएर जानुपर्छ हामीलाई। साथीहरू, यो चाहिँ दुबीको हटिया हो। हामी चाहिँ दुबीको हटिया पुग्यौँ। मलाई चाउमिन खान मन लाग्यो, अब बुढाले खिलाउँछ कि खिलाउँदैन।
मुला लिनु अनि धनियाँ खोज्नु, लोकल धनियाँ।
यता चाहिँ हुँदैछ साथीहरू उखरा कटाई।
अब हामी खाना खाने गाइस, आज फ्यामिली डिनर, भात अनि लोकल भाले, रातो भालेको मासु अनि लट्टे साग।
ले बाबु आइज। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म यति रेडी भएर कहाँ जाँदैछु तपाईँहरूलाई थाहा छ, ससुराली। म चाहिँ अहिले ससुराली जाँदैछु। कति दिनदेखि ससुराली हेर्न गएको छुइनँ नि त, त्यही भएर आज हेर्न जाँदैछु। भोलि फेरि बिहान आउनुपर्छ, बाबुको स्कुल छ अनि के भन्छ मेरो काम पनि छ, अनि बिहानै आउनुपर्छ। त्यही भएर आज कति बजे, 4 बजीतिर जाँदैछु। अनि फेरि भोलि बिहान आउनुपर्छ। बाबु विजय, अनि के भन्छ मम्मी चाहिँ बोलाउनु हुँदैछ, मम्मीको कपाल बाट्नु छ अरे। यहाँ मेरो बाबु। अनि ब्याग किन बोकेको?
होमवर्क गर्छ अरे, छोडिदिए आएर पढ्छ एकछिन।
होमवर्क गरिसकेको छ यसले। होस् न, उतै कपी छ।
ए उहाँ पढ्दैन अर्को ब्यागमा त। छोड्दो।
ह्यान्डसम लाग्दैछ मेरो बुढा त आज।
हेलो,
उता मम्मी भन्नुहुँदैछ क्या, मेरो मम्मी कपाल बाट्नु।
ल तिमीलाई पनि देखाइदिएँ। ल हेलो गर, हेलो। ल अब मम्मीलाई चाहिँ कपाल बाटिदेऊ छिटो, अनि त्यसपछि हामी जाने गाइस। कपाल बाट्न त सक्नुहुन्छ गाइस कि, तर यसरी चाहिँ यो ठ्याक्कै यो चाहिँ गर्न सक्नुहुन्न। अस्मित यो के भन्छ यसलाई, लट्टा फोड्न सक्दैन। ल जाउँ। सो गाइस हामी चाहिँ अहिले गएको होइन बाबु, अस्मिताले भनिदिइसक्यो होला होइन अस्मित, हामी जाँदैछौँ भनेर। Hero, handsome hero, hi handsome, hi handsome.
मेरो मम्मी त हिजोको भ्लगमा कति खतरा लाग्नु थियो।
हो त, हो,
अहिले ड्याडी भएको भए अहिले फ्रेन्ड हुनुहुन्थ्यो। मम्मी हजुरबाबाले कम्ती तारिफ गर्नुहुन्थ्यो।
होइन राम्रो राम्रै देख्दै हुनुहुन्छ।
हिरोनी लाग्दैछ मेरो बुहारी त।
कतै ए उसको बुहारी अरे हेर। ए कतै जाँदाखेरि साडी लाउनु नि, सादा हुन्छ त,
अनि हजुरबाबा पनि भन्नुहुन्थ्यो राम्रो साडी लाउनु।
हो त। सो ओके गाइज, अब हामी जान आँटेको। आज घरमा छ हाम्रो लागि केही स्पेसल, जुन चाहिँ बाबाले भन्नुभएको थियो तिनैजना आउनु, त्यसपछि चाहिँ खानुपर्छ। गेस त गरिसक्नु भएको छ होला, किनभने थम्बनेलमा मैले देखाइसकेको छु लोकल भाले, कालो लोकल भाले आज हामी खान गइरहेको छौँ। बाबालाई चाहिँ ल्याइदिएको खासमा मेरो ठुलो मम्मीले क्या, मेरो मम्मीको दिदी यानि मेरो मौसीले गाइस। तर बाबालाई चाहिँ के भन्नुभयो, म बुहारी अनि छोरा अनि नाति बाहेक खान्न, त्यही भएर चाहिँ बरु यो खुट्टा सुकाओस्, सुक्न देऊ, जबसम्म बुहारी छोरा आउँदैनन् तबसम्म खाँदिनँ भनेर। अनि हामी चाहिँ जाँदैछौँ। बाबाले चाहिँ बुहारीलाई त माया गर्नुहुन्छ नि त होइन अस्मित? अनि अस्मिताले पनि बाबालाई धेरै माया गर्छ क्या, I mean सासु ससुरालाई गाइस। जो गरे हो नि गाइस। अब हामी जाने आँटेको। एक्चुअली यस्तो हो नि त, बाबाले जताइराख्नुहुन्छ नि, जतिखेर पनि भनिराख्नुहुन्छ नि त, बुहारी अस्मिताको तारिफ गरिराख्नुहुन्छ, त्यही भएर चाहिँ अस्मिता भन्छ क्या मेरो फेभरेट ससुरा भनेर क्या। हेर हेर घरको हालत, अस्मिता कतै रेडी भयो भने नि कतै जानलाई जहिले जहिले सामानहरू लथालिङ गरिदिन्छ। ल जाऊँ बाबु जाऊँ। उसलाई चाहिँ आज भनेको छुइनँ हामी दुबी जाँदैछौँ भनेर। तेतरिया गएको है बाबु, तेतरिया भनेर हामी लाँदैछौँ क्या यसलाई। ल जाऊँ। ओके गाइस, हामी जान लागेको। अस्मिताले जाँदा फेरि कोसेली के लियो अस्मित? कोसेली आफ्नो ससुराको लागि खुट्टा छिटो निको होस् भनेर चाहिँ घरको कोला लिएको छ। सो अब हामी जान आँटेको। ल जाऊँ। नानीलाई बाई, माया पनि गरिदेऊ, माया पनि, माया पनि गरिदेऊ, माया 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 खोइ त, ल माया खोइ गरिदिएको नानीलाई, माया खोइ गरिदिएको त, माया गरिदेऊ, माया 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 मजाले। ल ल ल भोलि आउने हामी बिहान।
भोलि बिहान आउँछु।
ल ल ल जाऊँ, ल जाऊँ जाऊँ जाऊँ। हिँड बाप्रे, आज घाम गर्दैछ यार दामी। ओके गाइस, अब भेटौँला एकैचोटि सुनसरीमा। यो मोरङ हो नि त, त्यही भएर चाहिँ अब हामी सुनसरीमा भेटौँला है गाइस।
मेरो ससुराली जाने बाटो हेर्नुभयो कस्तो धुलै धुलो भएको छ।
पहिला रोड थियो हौ, यो बिग्रेको।
कम्ती कष्ट गरेर जानुपर्छ, धुलै खाएर जानुपर्छ हामीलाई। बाफ्रे, मेकअप बिना मेकअपको आएपछि मेकअप गरिदिन्छ बाटोले।
फाइनली अब आयौँ सुनसरी। ल सुनसरी आइयो,
मेरो सकियो, विजयको पालो आयो, मोरङ सकियो, मेरो
मोरङ सक्यो, अब सुनसरी आयौँ।
विजयको एरियातिर आयो, मेरो एरिया सकियो। साथीहरू यो चाहिँ दुबीको हटिया हो। हामी चाहिँ दुबीको हटिया पुग्यौँ। मलाई चाउमिन खान मन लाग्यो, अब बुढालाई खिलाउँछ कि खिलाउँदैन। ए बुढा, ओ बुढा, चाउमिन प्लिज प्लिज क्या जाऊँ न हौ, प्लिज विजय क्या प्लिज।
हजुर नो ल ल यता आइज न त।
कहाँ रोक्ने बाइक?
अस्मित मुला 1 केजी बस, अरू केही नलिनु ल।
केलार खेकुचा नै
सुन न, मुला लिनु अनि धनियाँ खोज्नु, लोकल धनियाँ।
केलार खेकुचा आएछ, केलार छ
खोइ ए के हुँदैन, 1 केजी मुला कति नै हुन्छ ल। सो गाइज हामी चाहिँ अहिले हजुर टमाटर पनि लिइदिनु। अब मम्मी त आउनु भएको छैन होला हटिया। सो हामी चाहिँ मङ्गलबारे हटिया आएको छौँ दुवबीको। यो चाहिँ हाम्रो एरिया हो गाइस। अनि अस्मिता चाहिँ मुला लिन गएको छ। आज हामी लोकल कुखुरा खाने नि त, त्यही भएर। कहाँ पुग्यौ बुढी खोइ? जुम गरौँ न गाइस, आइफोन छ भने यसको फाइदा उठाऊँ न। हो उहाँ हेर्नु है गाइस, म यहीँबाट अस्मितालाई हेर्छु है। कहाँ जाँदैछ? होइन यहीँ त बेच्नुपर्ने हो मुला त। बाबु ममालाई हेर नि, यहीँबाट हेर त। अब अस्मिता पनि कहाँ अलिक सस्तो होला भनेर खोज्दैछिन् कि क्या हो। हे बाबा यतैतिर त छौ मुला, कहाँ हो गयो भिडमा। ल गाइस फर्किन दिनु, घुम्न दिनु, घुम्न दिनु, धेरै दिनमा आयो हटिया। तिम्रो मम्मी कतिखेर आउनुहुन्छ बाबु? सो हामी चाहिँ पर्खेको पर्खैम छौँ गाइस, होइन बाबु? उसलाई चाहिँ आज हामी कहाँ आएको बाबु भन्थ्यौ त? रिवान्सु कहाँ आएको हामी? उसलाई चाहिँ थाहा छैन हामी दुबी आएको। अनि भन्छ दुबी घर जाऊँ न अघिदेखि। ल फाइनली अस्मिता I guys. ल यहाँ पुगेर फेरि कहाँ जाँदैछौ? जे भनी त्यही गर्छ गाइस। ऊ चाउमिनवाला नेरी गई। ल हामी चाहिँ बाइकमै बसिरहेको छौँ, त्यो चाहिँ ल खाना गई चाउमिन। हामीले भनेको थियौँ नि त हामी खाँदैनौँ भनेर, त्यही भएर त गयो क्या। बाबुलाई चाहिँ खुवाउँदिनँ क्या गाइस बाहिरको धेरै चाउमिनहरू, त्यही भएर चाहिँ मैले भनेको थिएँ एक्लै खानु अनि मात्रै आउनु भनेर। त्यो खाइरहेको छ हेर्नु, उहाँ बसिरहेको छ तल। के के लिनुभयो नि म्याडम तरकारी? खोइ मुला जे भने त्यही लियो। ल ल ल बस जाउँ। अनि लिनु पर्थ्यो नि त, के हो त नि? उसलाई त फेरि तरकारी महँगो भयो, अरू मासु खान्छु अरे। ल जाऊँ, बस बस ढिलो भयो ल। निन्द्रा लाग्यो बाबुलाई? ओके गाइज अब हामी घर जान आँटेको, तरकारी भइहाल्यो, अब घर जाने।
आगे बैठेर बाबु
अगाडि नै बस्छु होस्। हजुरबुवाको लागि दबाई अस्मिताले, हजुरबुवाले चाहिँ यही दबाई मलाई ल्याइदिनु, मङ्गला हटियामा पाउँछ भनेर लिएको क्या गाइस।
होइन, मैले आफै ल्याइदिएको।
काम गर्छ यो दबाईले? ल ट्राई गरिहाल। पहिले लाउनु भएको छ र हजुरआमाले बुवाले? यो जङ्गली दवा हो क्या गाइस, के के बिरुवा सिरुवा के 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 को बनाउँछ बनाउँछ। हड्डीको पनि हो कि क्या हो अस्मित? होस्, हड्डी सड्डी का बनाता है ये, सिर्फ बोट बिरुवा का
पूरा ये जड़ी बूटी है, हड्डी वड्डी।
जडीबुटी का है। ल ल ल जाम है, जाम जाम जाम। सो गाइज अब हामी जाँदैछौँ कुखुरा काट्नलाई। अहिले बेलुका भइसक्यो, हटियाबाट आउँदा आउँदा ओर्दा हामी चाहिँ बेलुकै भइसक्यो। एकछिन आएर बस्यौँ, त्यसपछि यहाँ चाहिँ बाबा बसिराख्नु भएको छ, बाबुमा हजुरआमाको काखमा। अब हामी गएको कुखुरा काट्न गाइज। लाइट बलेन क्या हो? हो बल्ल बल्यो यार, अघि लाइट बल्दा चाहिँ बलेको थिएन।
सो गाइस कुखुरा चाहिँ यहाँ रहेको छ। अस्मित यहाँ आइज त, यहाँ आइज नि पहिला। औ अस्ति पनि खाइयो गाइस होइन। अबुई कमिला रहेछ यार, यिनीहरूले टोको भने त मैले नानी यहाँ दिलाइदिन्छु। यसमा रहेको छ गाइस भाले, जुन चाहिँ मेरो मौसीले दिनुभएको छ मेरो बाबाको लागि। मेरो बाबाको खुट्टा चाहिँ छिटो निको होस् भनेर एकचोटि अस्ति लाउँदाखेरि चाहिँ ठ्याक्कै भागेको थियो यो भाले गाइस। अब यसलाई चाहिँ मजाले निकाल्नुपर्छ। अहिले यत्रो राति भागो भने फेरि त गयो, जे कुरा चाहिँ मुखमा अहिले पानी आएको छ खान्छु भनेर गयो, सपना नदेख्दा पनि हुन्छ। आइज न अस्मित, आइज न पहिले। के गरिरहेछौ बुढी पनि, के गर्दैछस् अस्मित? भाँडा मस्काउँदैछस्। बाबा चाहिँ अघि नास्ता खानुभएको थियो कि खाजा खानुभएको थियो गाइस, त्यही धोइरहेछ बुढी।
यहाँ कुन डहर के धुवा
दुध डढेको। ल छिटो आऊ छिटो आऊ।
म खालि घुम्री भनेर
रिवान्सु आऊ बाबु, ऊ त यहाँ आएपछि हामीलाई बिर्सी नै हाल्छ हौ। रिवान्सु यहाँ आऊ न।
के भन्दैछ बाबा? बाबा के
हजुर अँ पानी लिएर आऊ न।
बाबा के भन्नुभएको?
अनि त्यो डबिया पनि ल, डबिया आऊ, डबिया त्यहीँ छ, खाटमा छ, भान्सा कोठाको खाटमा छ हौ। रिवान्सु लाइट त क्या दामी देखिरहेछ। सो गाइस मेरो घरको गार्डनको फुल हेर्नुहोस्, क्या दामी ढकमक्क फुलेको रहेछ। मेरो घरमा जे होस् रोज चाहिँ एनी टाइम हुन्छ क्या। अब जतिखेर चाहिँ बुढीसँग लभ परेको थियो त्यतिखेर चाहिँ के गर्नु, यो घर बनाएको थिएन, नभए त प्रपोज सर्पोज गर्नलाई भ्यालेन्टाइन डेमा कति सजिलो हुन्थ्यो। ल गाइस हेर्नु है मेरो घरको रोज फुलहरू। यो लाइट त जे होस् बाबाले नजोडे पनि दामी चाहिँ जोडिदिनु भएको छ है त्यो अङ्कलले। अब अस्ति एक्सिडेन्ट हुनुभयो, बाबाले चाहिँ जोड्नै सक्नु भएन, अनि बाबाले चाहिँ खालि भनिदिनु भयो क्या, ए यसरी यसरी घेर्दै भनेर मात्रै भयो, यस्तो हालतमा छु धेरै डेकोरेसन गरिदिनु भन्दाखेरि। वाउ फुलहरू क्या दामी देखिरहेछ है। यहाँ हौ पानी कहाँ चाहिँ अहिले फेरि मच्छरले टोक्छ धेरै उता गयो भने म यतै आऊ, यता आऊ, यहीँ राखिदेऊ। अब के गर्नु त, आएर यहाँ कुरा गर्दा गर्दा बिर्सिहालेँ, यत्रो दिनमा आएँ घर।
त ख्या कुरा गर्न लाग्ने नै होला थियो।
आमामा मेरो बुढीको मुख कसम भनेको पाकिस्तानी जस्तै देखिरहेछ। अरे छ्या भन्नु हुँदैन है अस्मित, पाकिस्तानीहरू कस्तो ब्युटिफुल हुन्छ के थाहा तिमीलाई। ल ल ल
यता चाहिँ हुँदैछ साथीहरू कुखुरा कटाई।
मैले यो काटिसकेँ।
यहाँ चाहिँ म लसुन ससुन केलाउँदैछु। यता चाहिँ मेरो बुढाले कुखुरा काट्दैछ। यता मैले भात बसाइसकेको छु।
यहाँ हेर्नु गाइस, यो काटिसकेँ मैले भाले, रातो भाले। मैले काले सोचेको थिएँ होइन, भरे रातो पो रहेछ, रातो पो रहेछ।
रातो न कालो, कालोमा सुन्दैछु धेरै मासु पर्छ अरे।
वाइया
हो, खुट्टा कसले खान्छ? विजयले।
यस्तो खानु ब्रोइलरको मात्र।
विजयलाई चाहियो मोटो मोटो त सुकुट्टे होइन। तरकारी नपकाउने मासु र भात।
ए तरकारी खानुपर्छ है, जे पकाउनु मन छ त्यो
के तरकारी खाने? राई राई होइन, गेनारी खाने। गेनारीलाई नेपालीबाट के भन्छ?
लट्टा
लट्टा नाङ्लो भन्दैछु छ्या, नाङ्लो के के याद आउँछ हौ।
के भन्दै थिएँ? ल गाइज मैले मासु ठ्याक्कै कसरी पकाउने भन्ने कुरा चाहिँ आज भनिनँ है गाइज, किनभने सबैलाई थाहा नै छ हाँस कुखुराको मासु कसरी पकाउँछ भन्ने कुरा चाहिँ भनिराख्दैन। र अस्मिताले पनि एज युजुअल जुन नर्मल तरिका हो त्यही तरिकाले चाहिँ पकाई। सो मैले चाहिँ डाइरेक्ट मासु कट गरेर अस्मिताले मासु चाहिँ लगभग पकाइसकेपछि चाहिँ भ्लग अहिले कन्टिन्यू गर्दैछु है गाइज। ल हेर्नुहोस्, मेरो डिमान्डमा चाहिँ मुला हालो, मैले चाहिँ अझै मुला हाल्न भनेको थिएँ, तर अस्मिताले भन्नु धेरै मुला हाल्यो भने फिक्का हुन्छ, तर मलाई चाहिँ यसमा विश्वास लाग्दैन गाइस, किनभने मासुमा मुला भइसकेपछि मलाई त मुला र दुई पिस दिए पुग्छ क्या मुला।
ल एक पाउ मासु लिन्छ अबदेखि कुखुराको।
मलाई नि आज अस्मित यहाँ सुन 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 सुन, मलाई मासु दुई पिस दिनु, सबै मुला मलाई हालिदिँदा पनि म खुसी खुसी खान्छु है,
ल हम बिसाउने मासु मिल्यो तोरा दुई मुला
भइहाल्छ।
साँच्ची जति पिस पर मासु मेरो थालमा मलाई जति पिस मुलाको त्यो ल
ओके हुन्छ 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 my dear, हुन्छ। ल गाइस पाकिसक्यो है, अब चाहिँ बाबाले बोलाउनु पर्छ खानालाई, अनि आज पुरै फ्यामिली डिनर गर्नुपर्छ। अब पुरै फ्यामिली त एकजना चाहिँ छैन यहाँ अहिले, भाइ चाहिँ एकजना हो भाइ, अरू को अरे भाइको बुढी त भाइको बिहे नै भएको छैन त कहाँबाट बुढी आउँछ हौ?
दुईजना छ होला दिदी।
के कुरा गरे अस्मितले?
हेर्थेँ नि त तपाईँको।
किन देवरानी चाहियो यति छिटो घरमा चाहियो हो? सघाउनलाई साथी चाहियो? साथी त के भन्नु, यहाँ बसिदिनुहोस् न।
यहाँ बस्ने त्यही बस्नको लागि चाहिँ
हो हुन त हो, यहाँ एकजना त खाँचो छ गाइज होइन। भाइको बिहे भइसकेपछि त्यसपछि मेरो मम्मीलाई पनि साथी हुन्छ भन्नु त्यस्तो चाहिँ हो क्या। अब बुढी चाहिँ माइतमै बस्छ, बुढीलाई त के साथी चाहिनु, घरमा पनि एक्लै पलेकी भाइ न बहिनी, यहाँ पनि आउँदाखेरि देवरानी र जेठानी ठिकै लाग्दै होली होइन?
आउँदैन हजुर। मलाई यस्तै ठिक लाग्छ।
यस्तै ठिक लाग्छ।
हो,
अनि देवरानी आएपछि अनि के गर्ने नि,
अब एकजना आएपछि केही हुँदैन।
मिलेर बस्ने। मेरो बुढी त एकदम ज्ञानी छ नि गाइस, बुद्धिमानी छ एकदम।
कता छ मेरो देवरानी, मेरो भिडियो हेर्दै होला,
ओह ल है मेरो बुढीको हुनेवाला देवरानी हजुर हेर्दै हुनुहुन्छ भने चाहिँ छिट्टो आइदिनु पर्यो अरे।
कमेन्ट गर्नु होला को हो मेरो देवरानी।
तर छैन, भाइको गर्लफ्रेन्ड छैन।
भयो भने कमेन्ट गर्नु नभयो भने नगर्नु।
ल भाइको गर्लफ्रेन्ड हो भने चाहिँ कमेन्ट गर्नु, यतिको आँट छ भने लु त कमेन्ट गरेर देखाउनु होला।
गर्नु पनि दिन्छ कुनै केटीले।
छैन भाइको, किनभने चाहिँ थाहा पाइन्छ नि त। अब मेरो अस्मिता हुँदाखेरि त म त फोन गरिराख्थेँ, च्याटिङ गरिराख्थेँ, त्यसरी चाहिँ थाहा पाइन्छ क्या गाइस होइन।
मेरो बुढा जस्तो हुनु पनि पर्यो नि त, यति मुख खुल्ला। बापरे, उसले गर्लफ्रेन्ड बनाएको त
अँ त्यो पनि हो। मेरो गर्लफ्रेन्ड हुँदाखेरि मैले चाहिँ घरमा चाहिँ सुनाइसकेँ क्या।
आजै बनायो भोलि सुनाइसक्यो।
होइन आज सुनाएँ, अनि कुरा गर्दाखेरि चाहिँ बाबा मम्मी शङ्का गर्नुभयो, अनि शङ्कापछि चाहिँ के हो भन्यो, मैले पनि कुरा हुँदैछ तर हो होइन त्यो चाहिँ होइन मैले भने, होइन चाहिँ भने कसरी सुरुमै हो होइन भन्नु, डाइरेक्ट होइन होइन साथी मात्रै हो बोल्दैछु।
हो साँच्ची मात्रै मलाई कहाँ थाहा छ।
तपाईँहरू के सबैको लभ पर्दाखेरि प्यारेन्ट्सले सोद्धाखेरि त्यही त हो नि, ए तपाईँहरू साथी हो, तपाईँहरू के हो होइन अस्मित भनिन हौ त्यस्तो, लाज भन्ने कुरा पनि हुन्छ हौ के, डाइरेक्ट आमा बुवाले त्यसरी भन्नु मेरो गर्लफ्रेन्ड छ, त्यत्रो हिम्मत पनि छैन र त्यत्तिको लाज पचाएको केटो पनि होइन है मैले भन्दैछु।
हो हो म बोल्छु, मलाई थाहा छैन। यसले त डाइरेक्ट मलाई थाहा छैन कि क्या हो।
अब यहाँ के पाक्दैन, पाक्नलाई यहाँ कन्ती चढाइस्। ओके लट्टे लट्टे गेनारी गेनारी नै भन्दा हुन्छ यहाँ तराईतिर त, अब लोकल भाषा त गेनारी नै भन्छ सबले। भात चाहिँ खोइ पकाइस् अस्मित? पानी खानु? ओके सबै कुरामा ज्ञानी छ नि त, चटक्क ट्यालेन्ट हो कि मेरो अस्मिता कुमारी मण्डल होइन। अब गाइस यो साग पाकिसकेपछि त्यसपछि खानुपर्छ आज पुरै फ्यामिली। ए मजाले हेर्नु त्यसरी, ओइ कसरी हिर्काएको अस्मितले हौ, अलिक त्यसरी नहिर्का न, मुसाहरूले त्यसले यहाँ खान्छ क्या, त्यही भएर।
के भयो त?
ओके गाइस आज एक दिनको लागि आइयो, भोलि बिहानै भाग्नुपर्छ होइन त।
बाबुको स्कुल छ, मेरो पनि काम।
ए के छ अस्मित, के राख्नु भएको छ?
म सौरा पस्या म
मसौडा म त भन्छु चाउचाउ पो हो त। मम्मीले सबै कुरा ठिक्क पारिराख्नुहुन्छ हौ, जब दुईजना बस्नुहुन्छ।
होइन त्यसमा भोलि अन्डा पकाइदिन्छु र ए होइन, भोलि राई मारिदिन्छु, आलु भुजिया पकाइदिन्छु।
यो दाग नि गाइस यस्तो थिएन क्या, यो घरमा हामीले भाडा दिएको थियौँ कि त्यो भाडावालाहरूले चाहिँ यसरी यस्तो पारिदिएको क्या, पुरै दागै दाग पारेर गयो क्या। अनि त्यसपछि हामीले चाहिँ यो घरमा भाडा नै लाइनौँ र त्यो अब भाडा पनि लाउनु कसरी गाइस होइन, अब हाम्रै सामान यति छ कि अब होस् भाडा पनि अनि जान जानी पनि हामीले नलागेको क्या, यस्तो फोहोर गरिदियो नि, अनि त्यसपछि हामीले चाहिँ अब भाडै नलाउने भनेको क्या।
त्यो एउटा घरमा छ कि त्यो आन्टीहरू राम्रो हुन्छ, सरसफाइमा पुरा हुनुहुन्छ त्यो आन्टी।
अर्को त्यो कोठामा हुँदा भएको आन्टीहरू कस्तो राम्रो हुनुहुन्छ, जेमा पनि सरसफाइ यताउति राम्रो हुनुहुन्छ। यो कोठाको त यस्तो, त्यो यो कोठाको पनि सरसफाइ त सरसफाइ नै गर्थ्यो कि, तर यो कोठा चाहिँ यस्तो पारिदिएर गयो क्या।
साथीहरू मेरो खाना पाकिसक्यो, अब खानुपर्छ छिटो छिटो, छिटै सुत्नुपर्छ। अनि फेरि भोलि बिहान 4 बजे उठ्नुपर्छ। खाना पकाएर मलाई 6 बजे फेरि यहाँबाट हिँड्नुपर्छ कठरा, किनभने बाबुको भोलि स्कुल छ नि त। अनि फेरि मलाई त्यो धान पनि मार्नु छ नि त। अस्ति यति पानी अनि
धान रेडी भइसक्यो हाम्रो। म त यस्तो पानी परेको कारणले गर्दाखेरि त खेत जाग गएकै छैन एक दिन पनि।
होइन, अस्ति पानी परेभन्दा अगाडि नै काट्नु भएको थियो कि 5-6 वटा होला।
त्यो 5वटा खोला त नि, 5-6वटा खोला, 6वटा खोला
अनि त्यही धानहरू ऊ भयो नि त, गज्जर आयो क्या। अनि त्यही
बिउ उम्रियो त्यो धानमा, गजर आयो।
अनि आज चाहिँ त्यो हजुरबुवा र म उल्टाइ पुल्टाइ गरी सुकाएँ होइन,
म त थिइनँ घरमा दिउँसो।
त्यही त सुकाएँ। अनि अब अनि त्यो अर्को नाना नै हुनुहुन्छ काट्नेवाला, अनि त्यो नानालाई भन्नुभयो।
गाउँको मान्छे रिलेटिभ्स नै पर्छ, हुन त टाढाको रिलेटिभ्स हो मम्मीपट्टिबाट होइन अस्मित?
अनि नाना हामी भन्छौँ। अनि के भन्छ, अनि आज बेलुका त्यो बोझा बाँध्नु भयो होला, बोझालाई के भन्छ, बोझा बाँध्नु भयो होला।
बोझ नै भनिदेऊ न।
अनि भोलि बिहान ल्याउनुहुन्छ त्यहाँबाट, अनि मार्नुहुन्छ। अनि दुवैजना त सक्नु हुँदैन, मलाई पनि हेल्प गर्नुपर्छ, हजुरबा त बुढो हुनुहुन्छ, दुईजना त सक्नु भएन, मलाई हेल्प गर्नुपर्छ। त्यही भएर त्यहाँबाट मलाई छिटै जानुपर्छ बिहान। ल छिटो छिटो पुरा, मलाई भोक लाग्यो, निन्द्रा पनि लाग्यो।
त्यही त, छिटो खाएर फेरि आज सुत्नु पनि पर्छ गाइस। भोलि चाहिँ बिहानै बाबुको स्कुल छ अनि जानुपर्छ। तर धानमा चाहिँ धान मार्दाखेरि चाहिँ हामीलाई खासै प्रेसर पर्दैन अस्मित, किनभने चाहिँ
तैपनि त्यो गर्नु सक्नुपर्छ, दुवैजना छ नि त।
यस्तो हो क्या गाइस, अब हामीले चाहिँ धान चाहिँ हामीले के
अनि यतादेखि उता गरिदिनुपर्छ नि त, हेल्प गरिदिनुपर्छ, त्यो तिरपाल सिरपाल ल्याइदिनुपर्छ नि त, के के सामान जुत्याइदिनुपर्छ नि त, म त सक्नु भएन नि त।
सामान ओढाइदिनुपर्छ। यस्तो हो क्या गाइस, अब धान काट्ने बेलामा चाहिँ हामी धान काट्न के भन न,
अनि एउटा कुरा विजय, मैले कपाल कस्तो स्ट्रेट बनाउनु लाग्छ,
ए अहिले पर्दैन, बाबु अलि अझै बढोस् अनि तेरो यो बाख्रा बेचिदिउँ पहिला।
अझै भयो भने अर्को बेबी भइहाल्छ,
ल ठिकै छ, बाबु नबढो, बाबु अझै बढोस् कुरा छोडिदिउँ,
बाबु अझै भयो भने अर्को बेबी भइहाल्छ, अनि फेरि कतिखेर गर्नु,
त्यसो भए अर्को बेबी पछि गर।
त्यो त बुढो भइहाल्छ,
ए यो कुरा हटाउनुहोस्, यस्तो कुरा के गरेको बेबी सेबीको कुरा।
लिनु पर्दैन।
म चाहिँ के भन्छु भने यो बाख्राहरू बेचिसकेपछि तँलाई चाहिँ सुन्न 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 मेरो कुरा सुन्न हौ, तैँले चाहिँ बाख्रा बेचिसकेपछि तँलाई घाममा कुद्नु पर्दैन।
बाख्रा त बेच्दिनँ है, म त बाख्रा बेच्दिनँ नै, म बेच्दिनँ।
हेर त पनि यसरी घाममा गएर यसरी घाँस काट्न सक्ने मान्छे पनि होइनस् त, मलाई थाहा छ।
होइन, जति बाख्रा बेचे नि मलाई काम गर्नै पर्छ, त्यो त हो नै, खालि बहाना एउटा बाख्रा मात्रै हो बस।
ल ल ठिकै छ, एकछिनको लागि सोचौँ कि मैले बाख्रा सबै बेचिदिएँ, त्यसपछि काम के रह्यो?
काम के र, ए बा मेरो ठाउँमा भएर त के के काम हुन्छ।
ल ल ल त लु त घाममा जाने कामै
एक दिन त म हटिया गएँ, बाबुलाई सामान ल्याइदिएँ त, न त बाबुलाई टिफिन दियो, न त होमवर्क गरायो, यतिकै पठाइदियो।
अब त्यो दिन त्यो छोडिदियो, अब यो एक दिन गर्न सकिन त, मच्छर एक दिन सकिन त अनि के त्यही कुरालाई के घोचाइराख्ने?
त्यो एक दिन त हामी त सबै दिन गर्नुपर्छ जे
यस्तो भयो क्या। म के कुरा गर्दै थिएँ बिर्सिहालेँ हौ।
बाख्रा।
बाख्रा लगाइजुले बाख्रा बेच्यो भने काम त सकिँदैन, मैले बुझेँ, घाममा जाने काम चाहिँ सकिँदैन नि त नि, सकिन्छ, I mean सकिन्छ नि त।
सकिन्छ। अनि त्यो के भन्छ, त्यो
के यो माछर पनि
रोपा रोप्ने बेलामा जानै पर्छ जति।
त्यो रोपा रोप्ने भनेको सिजनल काम हो, घाँस काट्ने भनेको बाह्रमासे काम हो,
घाँस काट्ने पनि कहाँ हो 12 मास, अब काट्नु पर्दैन नि त, अब जाडो आयो कहाँ काट्नु।
ठल्ली त दिनुपर्छ नि।
अह यतिकै खेतमा जान्छ, खेसारीमा चलाउनु पर्छ।
जे भए पनि अस्मित, बाख्रा is not our type, यति बुझ्ने।
Our type is my type.
नै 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 मैले हुँदैन।
म त फल्स, म त फल्स
ल त्यो कुरा हटाइदे, स्ट्रेट गर्न खोज्छस् भने बाख्रा हटा, त्यसपछि स्ट्रेट हुन्छ।
नो।
अनि बाँकी कुरा गाइस धानको कुरा हो होइन। धान चाहिँ हामीले काट्ने बेलामा चाहिँ हामी अर्को मान्छेले जिम्मा दिन्छौँ र उनीहरूले धान काटेर हामीलाई धान चाहिँ हाम्रो घर दैलोसम्म पुर्याइदिन्छन्, त्यसपछि उहाँहरूले चाहिँ धान लिनुहुन्छ है। त्यस्तो सिस्टम चाहिँ चल्छ यतातिर। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हुन त हामीले केही पनि गरिदिनु पर्दैन, नपर्ने केही पनि गरिदिनु नपर्ने।
तै पनि दिनुपर्छ नि त, आफ्नै काम हो नि त।
एकैछिन मलाई बोल्न त देऊ कि केही गर्नु त नपर्ने होइन, तर हामी चाहिँ उहाँहरू पनि बुढाबुढी हुनुहुन्छ क्या, बुढाबुढी भन्नाले उहाँ पनि अब दुईजना मात्रै हुनुहुन्छ।
म पनि बोल्छु, बोलो छौ
अनि त्यसले गर्दाखेरि चाहिँ हामी सघाइदिने गर्छौँ क्या गाइस।
खै हेलो यहाँ बोलो छौ।
हजुर ल मासु भात खानुपर्छ, हाफ प्यान्ट फेभरेट हो नि यार उसको।
लुगा त फुकाल्नु पर्दैन होइन। के हो यो? मेरो फेभरेट होइन यो, यो माको फेभरेट हो, मेरो होइन।
इयरफोन ऊ त नानीको घरदेखि आएदेखि हाफ प्यान्ट र यो टी सर्ट खोलेकै छैन।
मलाई मन पर्दैन। के छ यसमा?
ममा आमाको माला
के के लिएर
पख्न हो, घरमा पनि गेस्ट आएको छ दुईजना, अब उहाँहरू चाहिँ अब अहिले हुनुहुन्छ, त्यही भएर चाहिँ बाबा मम्मी व्यस्त हुनुहुन्छ।
बिहानै खाएको छु नि त, अघि चाउमिन खाएँ अलिकति।
घरमा पनि दुईजना मामा आउनु भएको छ क्या गाइज, अनि त्यसले गर्दाखेरि बाबा मम्मी उतै व्यस्त हुनुहुन्छ। अब आउनुहुन्छ उहाँहरू जानुहुन्छ नि, यहाँ बाबा मम्मी आउनुहुन्छ।
हाम्रो किचन कहिले सफा हुने हो?
सफा सफाइ छ त अस्मी,
सफा होइन मतलब चिटिक चाटिक यता ग्यास उता यो उता हो, यसो यसो चक्का जस्तो हुन्छ नि, एकदम बक्सै बक्सा भएको क्या।
यस्तो हो क्या अस्मित। अब तँलाई थाहा नै छ त, मैले भनिराख्नु पर्दैन। हामी चाहिँ बिहेभन्दा पहिले गाइज यो घर बनाएको थिएन, हामी यहाँ बस्दिन थियौँ है। यो घर त्यतिखेर इन्कम्प्लिट थियो, आधी बनाएर छोडिदिएको थियौँ। अनि हामी चाहिँ अर्कै ठाउँमा बस्थ्यौँ है, यही ठाउँमा भन्नाले यही एरियामा यही वाडामा होइन, तर अर्को ठाउँ घर छ हाम्रो, त्यो घरमा बस्थ्यौँ है गाइज। त्यो पुरानो हो, जहाँ मैले चाहिँ जन्मेको घर हो, मेरो जन्मथलो। मैले त्यसको भ्लग पनि बनाएको छु गाइज, मेरो जन्मथलो घरको भ्लग पनि बनाएको छु।
निन्द्रा लाग्यो।
त्यो घरमा चाहिँ हामी बस्थ्यौँ। अब बिहे हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामी त्यहाँबाट नयाँ घरमा सरौँ भनेर चाहिँ यहाँ आएको खासमा बिहे गर्नलाई होइन गाइज।
बिहे गर्ने नयाँ बुहारी चाहिँ नयाँ घरमा भित्र्याउनुपर्छ भनेर बाबाले चाहिँ यहाँ हामी सरेको। अनि यहाँ सर्दाखेरि चाहिँ यति फास्ट भयो, यति फास्ट भयो गाइज होइन, हाम्रो बिहा फिक्स भयो, घर इन्कम्प्लिट छ।
पुरानो घरमा बिहे गर्नु पर्दैन।
जसो भन्नाले बाबाले एकदम जसरी तसरी फटाफट चाहिँ घर चाहिँ रेडी गरिदिनु भयो, तर चाहिँ किचन चाहिँ अलिक भएन। अनि
अनि एउटा कुरा मेरो ड्याडीको सपना थियो नि त, मेरो छोरीको पक्का घरमा होस्।
हो त्यस्तो सपना हो, पुरा भयो नि त।
अनि जसको बाबुको छोरीको बाबुको सपना त्यही त हुन्छ, मेरो छोरी राम्रो घरमा जाओस्, पक्कै पक्का होस् के।
त्यस्तो भन्नु हुँदैन अस्मित, साँचो माया हुनु पर्यो, जे पनि गर्न सकिन्छ है, साँचो माया छ भने चाहिँ।
अहिलेको जमानामा त केही पाइँदैन, त्यस्तो हुँदैन। साँचो माया गर्ने जे पनि गर्ने, आजकल पैसा पैसा पैसाले सब थोक हुन्छ, माया साया सब के सकिन्छ।
हुन त अस्मिताको कुरा पनि गलत होइन गाइज होइन, मायाभन्दा अहिले पैसामा दौडिरहेछ मान्छेहरू, तर साँचो माया छ भने जे पनि गर्न सकिन्छ।
तर म चाहिँ पैसामा दौडिनँ,
मेरो बाबा मम्मीहरू पनि बिहे गर्दाखेरि चाहिँ साँचो मायामा गरेको है।
त्यही त म पनि पैसामा दौडिनँ।
अँ थाहा छ मलाई।
के थाहा छ
अनि गाइज त्यही भएर चाहिँ यता बिहे यता घर तयारी अनि गर्दा गर्दै चाहिँ किचन चाहिँ बन्न पाएन।
के हो यो यो यो
तर अब किचन पनि छिटै बनाउँछ। यो घर आउँदाखेरि चाहिँ मैले भ्लग बनाउँदाखेरि त्यही आँखा जान्छ हौ त्यो दागमै, त्यो भाडामा बस्नेहरू यस्तो गरिदियो नि यो घरको हालत।
पहिला साथीहरू म आउँदाखेरि मलाई यही चौकीमा सुताउँथ्यो।
अब हामी खाना खाने गाइस, बाबा त किचनसम्म पुग्न सक्नुहुन्न, त्यही भएर हामी सबै बाबासँगै यतै आज खाना खाने भनेको। बस बस, आऊ आऊ आऊ, उता अस्मित बाटोमा होइन,
यता
उता बस।
आइज बेटा,
मम्मी किरा किरा अस्मित धेरै नजाऊ, उता किरा छ।
छैन, किरा छैन एक दुईवटामा।
ल बस बस,
ल यता बस।
आज फ्यामिली डिनर।
ले बाउ
ल बाबु आऊ आऊ खानालाई। ल आज सबैसँगै खानुपर्छ। ओ
दिनु न
लेसुन दिनु त, मेरो थालको लेसुन दिइहाल्नु। यहाँ छ, ए एउटै त लेसुन छ मलाई पनि। भात अनि लोकल भाले, रातो भालेको मासु अनि लट्टे साग।
यता दिनुहोस् त। ले बाबु आइज। माग मामा बेटा देख।
आऊ बाबु आऊ खाऊ। ल गाइज अब हामी खाना खानुपर्छ है। यो टाउको कहिले हटाउनु त हुन्न हौ अस्मित, बाबा त भित्र हुनुहुन्छ त, जतिखेर पनि टाउकोमा लिन राख्न, लिइराख्नु पर्दैन त हौ। अब गाइज ब्रस स्रस गरियो बुढीले, बुढीको काम सकियो। अब बुढी एकछिन आराम गर्छ। के चाहिँ जिब्रो सफा गर्ने कुन हो हेर्न, सबैको कलर वाइज छ हौ, कलर वाइज छ त सबैको। ऊ आज कति केयर गरे कि अस्मिताले आफ्नो स्किनलाई। उहाँ त अल्छी लाग्छ त्यसलाई, यता लाग्दैन।
यता लाग्दैन
ओहो हो गाइस, उहाँ माइतमा हुँदाखेरि मलाई कर लाउनुपर्छ, अस्मिता ब्रस गर्न हिँड्न, अस्मिता मुख धोएर सुत्न। यहाँ त म त आउँदैछु गाइस, उहाँ बाहिर तालचा लाएर गेटमा अनि बाइकहरूमा तालचा लाएर आउँदैछु। यहाँ त ऊ त आफैले धुइ पो थाल्यो त, मलाई त भन्नै परेन हौ। यतिको ज्ञानी हुन्छ यहाँ आएर। माइतमा चाहिँ के हुन्छ यस्तो हुन्छ क्या गाइस, आफ्नो इलाकामा त कुत्ता पनि शेर हुन्छ भने जस्तै क्या। माइत हुँदाखेरि त यो त उहाँ मेरो त नटेर्ने भइसक्छ क्या त्यहाँ। मैले के भन्यो भने टेर्दै टेर्दैन, अनि यहाँ चाहिँ जे भन्यो त्यही गर्छ क्या। एक्चुली मलाई यहाँ भन्नै पर्दैन।
मोबाइल ला निछन् टोइलेट
के बानी हेर न बिगारेको, टोइलेट जाँदाखेरि चाहिँ मोबाइल चाहियो अरे।
तै त बानी बिगार्ला।
अनि मसँग बिहे गरेर यस्तो बानी बसेको होइन।
तैँले
पहिले चाहिँ यस्तो बानी थिएन, बिचरा टोइलेट जान्थेँ खुरुक्क निस्किहाल्थेँ 10 मिनटमा। अहिले त मोबाइल लग्छ गाइस, 20 मिनटमा निस्किन्छ। मेरो चाहिँ बानी यस्तै हुन्छ नि त, म टोइलेट जाँदाखेरि चाहिँ मोबाइल हेर्छु गाइस। अनि यसको पनि बानी यस्तै भइसक्यो।
ल ल ल ल
यस्तो बानी कसैको थिएन, घरमा सबैको भइसक्यो।
ल ल ल।
निन्द्रा लागेन बुढी? अब जबसम्म बाबु सुत्दैन हामी कसरी सुत्ने फेरि?
पनि त
टोटली चेन्ज हुन्छ है बालबच्चा भइसकेपछि लाइफ कस्तो चेन्ज हुन्छ क्या। सुरु सुरुमा त एक्सेप्ट गर्नै गाह्रो क्या यो पहिलेको लाइफ र चेन्ज भएको लाइफ क्या। बाबु जन्मिँदाखेरि चाहिँ थाहा छ मलाई चाहिँ एउटै टेन्सन लाग्छ क्या, यो बच्चा रुयो भने राति म निन्द्रा कसरी बिउजाउनु आफ्नो निन्द्रा। मलाई चाहिँ निन्द्रा साह्रै प्यारो क्या गाइस, तर बिस्तारै बानी हुँदो रहेछ। तर मलाई चाहिँ एउटै खालि यही टेन्सन लाग्दो क्या यार, यो बच्चा राति काहीँ काहीँ प्यार प्यार गर भने चाहिँ मेरो निन्द्रा चौपट हुन्छ भनेर। सो गाइस अब चाहिँ अस्मिता गलिसकेँ, म पनि अब गाइस थाकिसकेँ, सुत्नुपर्छ होइन। म पनि यही भन्थेँ क्या, म त ससुराली र घर गर्दा गर्दा मोटाउँदिनँ भनेर क्या। भएर ठ्याक्कै अस्ति एकजनाले चाहिँ ठ्याक्कै यस्तै कमेन्ट गरेको रहेछ क्या, भाइ त ससुराली र आफ्नो घर गर्दा गर्दा मोटाउँदो रहेनछ भन्ने कुरा मलाई यस्तो हाँस उठ्यो नि, कस्तो मिल्ने ठ्याक्कै क्या। अस्मिता मुखसुख धोएर आइसक्यो गाइस, अब मै बाँकी रहेँ। सो म पनि गएको अब ब्रस स्रस गर्नुपर्छ। ल अस्मिता सुतिहाल्यो तिमी, फेरि भोलि बिहानै उठ्नुपर्छ, हामीलाई फर्किनुपर्छ। बाबुको स्कुल नहुँदा त ठिकै हो, दिउँसो पनि जाँदा हुन्थ्यो। अब बाबुको स्कुल बिहानै छ गाइस, बिहानै उठेर 7 बजे गइहाल्नुपर्ने हुन्छ। What happen? यहाँ हेर त, मुखसुख धोएर सुत्दाखेरि कस्तो मुख क्लिन देखिन्छ। उहाँ त अस्मिता म त के भन्नु, किन अटेरी भयो कि उहाँ चाहिँ म त छक्क पर्छु। आफ्नो घर भनेर चाहिँ धेरै धम्की देखाएको त्यहाँ, यो पनि तेरै घर हो त। यहाँ पनि अस्मिता माइतमा हुँदाखेरि म भन्छु क्या, अस्मित जाम सँगै ब्रस गर्नुपर्छ अनि मुखसुख धुनुपर्छ अनि सुत्नुपर्छ भन्दाखेरि दिनभरि त पनि खानासाना पकाउँछस् चुलामा, मुखमा चाहिँ के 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 त हुन्छ नि गाइस, चुलामा खाना पकायो भने त के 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 मुखमा उठ्छ नि त नि दाउराको। अनि भन्छु क्या मुख धोएर सुत्दै अल्छी लागेको बिच मलाई त जान्न, अब कल पेल्नेलाई हो कि कल पेलेर अल्छी लाग्यो हो कि के लाग्यो हो होइन, त्यहाँ चाहिँ ढल्किरहेको हुन्छ, मम्मीसँग यत्तिकै अडेस लागेको हुन्छ। अनि यहाँ चाहिँ मैले त भन्नै पर्दैन। अनि किन हौ त्यस्तो, मैले यहाँ चाहिँ जे भन्दा पनि मान्ने, उहाँ चाहिँ मैले जे भन्दा पनि हावामा उडाइदिने मेरो कुरा, अटेर देखाउने, मेरो बाउको घर हो भनेर चाहिँ त्यहाँ बढी त्यो सान देखाएको। अनि यहाँ चाहिँ यो पनि त तेरै घर हो, बुढाको घर त आफ्नै घर हुन्छ त अस्मित।
आफ्नै हुन्छ नि, तै पनि अलिक डर लाग्छ नि त सासु ससुरा।
किन अड लाग्छ? सासु ससुराको अगाडि अड लाग्छ? ए अनि यहाँ सासु ससुरा अगाडि चाहिँ के हो, सासु ससुराको अगाडि एउटा फेस, माइतमा अर्को फेस हुनु पनि पर्छ। छोरी मान्छे त यस्तै त हो नि, बाबाआमाको घरमा त जे गर्दा पनि चल्छ, यहाँ त अलिकति त्यस्तो गर्नु ल ठिकै हो, यसमा चाहिँ केही भन्न पनि मिल्दैन। ए बाबु छिटो सुत न हो, सुतिरहेछ त यार। ल गाइस अब म पनि चाहिँ अब लाइटहरू चाहिँ अफ गरिदिन्छु, सुत्नुपर्छ,
के सही भएकोलाई पहिला नै मर्न आयो
सुत्नु पर्ला
पुलिसलाई 1 लाख रुपियाँ महिना दिनु।
हो। ल अब यो चिमिक चामिक पनि अब लाइट अफ गरिदिनु पर्ला नि त गाइस होइन, सुत्ने बेलामा। ल गुड नाइट मेरो गार्डन। सो गाइस अब चाहिँ सुत्नुपर्छ। सो हजुरसँग पनि अब बिदा लिने समय भइसकेको छ होइन। सो गाइस भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो बुढीको लागि एकचोटि भिडियोहरू सेयर गरिदिनु होला होइन गाइस। सो जाँदा जाँदै ज ज साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँ साथीहरूले चाहिँ एकचोटि हाम्रो च्यानल सब्सक्राइब गरेर जानु होला र हाम्रो पनि भिडियोहरू चाहिँ मन पराइदिनु होला। जुन चाहिँ अरूहरूको भ्लग पनि हेर्दै हुनुहुन्छ हाम्रो भ्लग पनि हेर्दै हुनु होला है गाइस। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहे। मेरो युट्युब फ्यामिलीलाई good night Asmit, bye bye.
Good night.